बुनुको के छ यसमा ओपिनियन के छ, राख्नुहोस्।
좌측 커브에 주의하세요.
मलाई चाहिँ कस्तो लाग्छ भने अब गेमहरूमा हार अनि जित भनेको त भइ नै हाल्छ, जस्ट आफ्नो बेस्ट दिने हो।
गेम कस्तो भयो? गेम कस्तो भयो? छैन, आउँदैछु।
नेपाली कम्युनिटी को फुटबल सङ्घको चाहिँ अध्यक्ष भेट हुनुभएको छ। के छ तपाईँले फुटबलको विकास कस्तो देख्नु भएको छ कोरियामा आप्रवासी कामदारहरूको? Hello everyone, good morning, शुभ प्रभात सबैलाई। आज हामी मेरा आदरणीय मित्रहरू र यता बहिनीहरू पनि हुनुहुन्छ।
방에 과속 방지턱이 있습니다.
हामी चाहिँ यो ख्याङ्गिदो इल्चुक नजिकै एउटा फुटबल म्याच हुँदैछ। त्यो म्याचको लागि चाहिँ हामी लाग्दैछौँ र हिजो प्र्याक्टिस म्याच पनि भएको थियो।
전방에 과속 방지턱이 있습니다.
practice म्याचको पनि मैले अलरेडी अपडेट गरिसकेको छु। सो अन the way छौँ हामी। अब आज पक्कै पनि हाम्रो टिमले म्याच जित्नेछ भन्ने आशा लिएको छु र भिडियोलाई चाहिँ लाइक, कमेन्ट अनि सेयर गर्दै च्यानललाई सब्सक्राइब गर्दै साथ र सपोर्ट दिनुहोला। म निरन्तर भिडियोहरू अपलोड जारी राख्नेछु।
우측 커브에 주의하세요.
हामी अन the way नै छौँ, जाँदै नै छौँ अहिले। अब नजिकै छ, खासै धेरै टाढा छैन। हाम्रो बहिनीहरू पनि फुटबल प्लेयरै हुनुहुन्छ।
연속 커브에 주의하세요.
उहाँहरू पनि Game खेल्नकै लागि आउनुभएको। उहाँहरू एकजना बुसानदेखि आउनु भएको छ भने धेरै टाढा हो बुसान, अलमोस्ट जापानको बोर्डर पर्छ।
약 500m 40km 단속 구간입니다.
र चाहिँ तपाईँको ख्वान्जु होइन तपाईँ?
वान्जु।
उहाँ चाहिँ क्वान्जु कि ग्वान्जु, ग्वान्जु भन्ने ठाउँबाट आउनु भएको छ।
वान्जु।
दुवैजना फुटबल खेल्नको लागि आउनुभयो, धेरै टाढाबाट आउनु भएको छ। आज बडो खुसी लागेको छ। आज महिला टिमहरूले पनि चाहिँ फिमेल टिमहरूले पनि तहल्का मचाउनेछन् भन्ने मलाई लाग्छ।
잠시 후 40km 단속 구간입니다.
र साथसाथै आज हाम्रो इल्चुक एफसीले पनि तहल्का पक्कै मचाउनेछ भन्ने मैले आशा लिएको छु। अनि दाजु, हजुरले चाहिँ के सोच्नु भएको छ आजको गेमलाई?
खै आजको गेम राम्रै हुन्छ होला। हाम्रो इल्चोक एफसी टिमले पनि राम्रै नतिजा ल्याउँछ कि भन्ने चाहिँ आशा छ। हेरौँ।
हजुर। अनि गुरु, के छ आज तपाईँको ओपिनियन के छ?
मेरो ओपिनियन पनि अब पोजिटिभ नै हो।
आज जित निकाल्ला त हाम्रो इल्चुक एफसीले?
जित त अब टिमहरू एकदम दह्रो दह्रो छ भन्ने सुनिराखेको हो। अब यस शुभकामना दिउँ।
फारमको आयो भने त फारमकोले जित्छ होला।
कस्तो खेल्नु
यहाँको
तर सर्वप्रथम हामीले गेमलाई त खेल स्वास्थ्यको लागि भन्ने हिसाबले हेर्नु पर्यो होइन?
हो।
त्यही हो।
बुनुको के छ यसमा ओपिनियन के छ, राख्नुहोस्।
좌측 커브에 주의하세요.
मलाई चाहिँ कस्तो लाग्छ भने अब गेमहरूमा हार अनि जित भनेको त भइ नै हाल्छ, जस्ट आफ्नो बेस्ट दिने हो।
गेम कस्तो भयो? गेम कस्तो भयो? छैन, आउँदैछु। गेम कस्तो भयो?
कुन पोजिसन खेल्नुहुन्छ बुनु?
म डिफेन्डर।
डिफेन्स खेल्नुहुन्छ।
झन्डै।
नेपालमा हुँदाखेरि कुन लेभलसम्म खेल्नुभयो?
होइन होइन, म त यहीँ आएर जेरोबाट स्टार्ट गरेँ हो।
ए, जेरोबाट स्टार्ट गर्नुभएको।
हजुर।
यस छोरी मान्छेले धेरै प्रगति गरेको छ है फुटबलमा।
स्पेसली आजकल भन्दा पनि केही समय भनौँ न, दुई चारवटा वर्ष भयो नेपालमा पनि छोरी मान्छेहरूले पनि फुटबललाई लिएर निकै ख्याति कमाएको, पपुलारिटी कमाएको, गुडविल कमाएको हामीले देख्न सक्छौँ। अनि हाम्रो अर्को बुनुले चाहिँ कुन पोजिसन खेल्नुहुन्छ नेपालमा, कुन लेभलसम्म खेल्नु भएको हो?
म नि नेपालमा त्यस्तो उयो चाहिँ खेलेको छैन, जे होस् सानो सानो टुर्नामेन्टहरू चाहिँ खेलेको छु, तर सानैमा खेलेको क्या मैले।
सानो सानो टुर्नामेन्टहरू चाहिँ खेल्नुभएको?
अनि त्यस पछाडि म चाहिँ तर कराते खेल्थेँ क्या, त्यही भएर मैले फुटबल त्यति खेलिनँ।
हजुर। हजुर।
अनि त्यही हो, तर केटाहरूसँग यहाँ आएर चाहिँ खेलेको छुइनँ, केटीहरूसँग चाहिँ दाईहरूसँग मात्रै खेलेको छु। अनि चाहिँ थाहा नै छैन।
ओके। आजको भाइब्स के छ तपाईँको?
म चाहिँ खासमा किपर हो, तर आज चाहिँ किपर अर्कै इन्जुर्ड हुन्छ, थाहा छैन कस्तो खेल्छु, घुँडा दुखिरहेको छ अलरेडी।
ओके, सो बाँकी टिमहरू त अलरेडी आइसक्नु भयो होला नि होइन?
अह, भेला हुनुहुँदैछ अरे सबैजना।
भेला, ठिक छ, खुसी लाग्यो। अनि कोरियाको व्यस्तता, काम अनि साथसाथै फुटबललाई कसरी म्यानेज गर्नुभएको छ त?
म त अब यो पालि त केही प्र्याक्टिस नै गरेको छैन कि, अनि अलिकति त्यसले गर्दा चाहिँ कता कता डर डर जस्तो लागिरहेछ।
यो प्रश्न दुवैजनालाई।
अब हेरौँ, त्यही पनि आफ्नो बेस्ट दिने हो होइन। जस आएर यहाँ आएर अब यसरी टाइम निकालेर खेल्नलाई आफूले इम्प्रुभ गरिरहेको छु जस्तो लागिरहेछ। अनि जस सकिन्छ यदि आँट्यो भने चाहिँ, जस्तो व्यस्तता भए पनि।
ओके, हजुरले कसरी लिनु भएको छ?
हामी त खोइ त्यस्तो प्र्याक्टिसहरू चाहिँ केही छैन, हामी त यो हप्ता महिना वर्षमा एकचोटि डाइरेक्ट फुटसल लग्नुहुन्छ, त्यही गएर खेल्यो आयो, त्यस्तो प्र्याक्टिस त गरेको छैन।
ओके, ठिक छ। खेल स्वास्थ्यको लागि पनि हो भन्ने कुरालाई कसरी बुझ्नुहुन्छ?
त्यो चाहिँ त्यही हो।
त्यो त हो नि हो।
म चाहिँ मेन सुरुमा चाहिँ अब मेन लागेको चाहिँ जस्ट त्यही हेल्थलाई अलिकति धेरै हेल्प गर्छ नि त स्पोर्टहरूले,
अनि स्वास्थ्य मात्रै
हजुर,
त्यो स्वास्थ्य मात्रै भन्दा नि त्यो चाहिँ सबैलाई उयो हुन्छ, मेन्टल हेल्थको लागि चाहिँ सबैभन्दा बेस्ट हुन्छ है।
त्यही भएर।
एक्ज्याक्टली गाइज, सुन्नुभयो होला होइन, गेम मेन्टल हेल्थको लागि साथसाथै फिजिकल हेल्थको लागि पनि मोस्ट इम्पोर्टेन्ट छ।
मेरो चाहिँ त्यही
So we are already reached at the playing ground. So गाडी पार्क हुँदैछ। अब हामी लाग्छौँ। टिम हाम्रो धेरै टिमहरू चाहिँ अगाडि नै आइसक्नु भएको छ है। उता महिला टिमहरू पनि देख्न सकिन्छ, उहाँहरूकै साथीहरू हुनुहुन्छ सायद प्रोभाब्ली। सो खुसी लाग्यो। अब गेमहरूलाई पनि कभर गर्ने कोसिस गर्छु। सबै टिमहरू आइसक्नु भएको छ। ग्राउन्ड चाहिँ खासै ठुलो छैन पक्कै पनि यो, किनभने 7 ए साइड फुटबल हो।
5जना मात्र।
7 ए साइड फुटबलमा खासै ठुलो प्लेयरहरू हुँदैन। सो let's go, हामी आइसक्यौँ। यो अनलक गर्नु त गुरु।
तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद। रमाइलो होइन।
ल बेस्ट अफ लक है बहिनीहरूलाई।
हुन्छ, धन्यवाद दाइ, धेरै धेरै धन्यवाद दाइ।
त्यहाँ भेट भइहाल्छ नि, त्यहाँ भेट हुन्छ। खै हाम्रो गुरु कता जानुभयो? सो अलरेडी ग्राउन्ड आइसकेका छौँ। ग्राउन्डमा वार्मअपहरू पनि भइरहेछ साथै, अनि हाम्रो टिमहरू पनि अलरेडी आइसक्नु भएको छ। कुन साइडमा हुनुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन। Let's see, अब हामी गेममा नै भेट्छौँ। गेम कस्तो रहन्छ आज, महिला टिम र पुरुष टिमको गेम कस्तो रहन्छ। सो हामी गेमलाई पनि हल्का कभर गर्ने कोसिस गर्छौँ। सो यहाँ चाहिँ धेरै नै ठुलो भेला भइसकेको रहेछ। प्रोभाब्ली 32 हो कि 36वटा टिम छ क्यारे यहाँ होइन। आजको म्याच चाहिँ घमासान युद्ध बराबरै हुनेछ भन्ने मैले सोचेको छु। सो यता चाहिँ सेटअपहरू पनि लाग्यो। नमस्ते है, नमस्ते। सेलरोटी खाउँ खाउँ लाग्ने रहेछ, अहिले एकछिनमा आएर खानु पर्यो। अहिले ब्रेड खाएर आएको घरमा। सो हामी चाहिँ अब हाम्रो टिम भएकोतिर हामी लाग्दैछौँ। प्रोभाब्ली यहाँ प्रायः सबै नेपाली टिम नै हुनुपर्छ, अन्य देशको टिमहरू पक्कै पनि छैनन् भन्ने सोचेको छु। सो गुरु, अनि आज कसरी टाइम कसरी मिलाउनु भयो?
टाइम मेरो ड्युटी थियो, त्यही पनि मैले त्यो ड्युटीलाई बिहानै एकदम चाँडै उठेर त्यो गर्नुपर्ने कामलाई लगभग लगभग सकेर बाँकी रहेको कामलाई पर्सि बिहान अथवा भरे बेलुका चाँडै भयो भने त्यसलाई फेरि सघाउँछु भन्ने मनसाय राखेर सबै कुरा मिलाएर अनि अलि ढिला ढिला भए पनि यसो खेलप्रेमी साथीहरूलाई सपोर्ट र हौसला दिउँ भन्ने उद्देश्यका साथ आइयो गुरु।
हजुर, ओके, हजुर,
त्यही हो।
ठिक छ, ठिक छ, ठिक छ। ल खुसी लाग्यो। यता पनि गेम चलिरहेछ। नमस्ते बहिनीहरूलाई। सो यता गेम पनि चलिरहेछ। सो हाम्रो टिम चाहिँ कता हुनुहुन्छ एक्ज्याक्टली भेट्न गाह्रो भयो है, सायद प्रोभाब्ली अर्को कुनातिर हुनुहुन्छ। ए ऊ यहाँनिर हाम्रो इल्चुक एफसीको प्लेयरहरू चाहिँ त्यहाँ हुनुहुँदो रहेछ। सो भेटघाटको लागि जानै पर्ने हुन्छ भित्र। त्यहीँ रहेछन् केटाहरू, त्यहीँ छन्।
खेल्ने कहाँबाट यहाँनिर आइसक्यो।
सो केटाहरू चाहिँ यहाँ हुनुहुँदो रहेछ। सेवारो है, सेवारो। के छ, सन्चै हुनुहुन्छ? ल हाम्रो इल्चुक फुटबल टिमको चाहिँ संस्थापक अनि म्यानेजर पनि हुनुहुन्छ उहाँ। गाइस के छ खबर? ल है, जित्नुपर्छ है,
एकदम धेरै
जित्नुपर्छ। त्यसो आरामै, त्यसो आरामै, के छ आरामै। भाइलाई ह्यान्डसम भएर आएछ आज मेरो भाइ।
म जहिले क्या डायलग चाहिँ के छ आज हाम्रो चाहिँ म्यानेजर ज्यूको चाहिँ म हल्का सानो दुई चारवटा प्रश्न लिन्छु। के छ आज गेमको फर्मेसन के छ?
गेमको फर्मेसन जति अब हाम्रो होइन, जति पनि म्यानेजिङ अन्तिम चरणमै पुगेको छ।
हजुर,
अब हाम्रो चाहिने आधी घन्टा पछाडि चाहिँ गेम सुरु हुँदैछ। त्यसको लागि सबै हाम्रा भाइहरू एकदम फिट एन्ड फाइन छ होइन।
के छ अनि हाम्रो डिफेन्स लाइनमा अलिक कमजोरी छ भन्दै हुनुहुन्थ्यो, त्यसलाई कसरी म्यानेज गर्नु भएको छ?
ठिकै, त्यसलाई हामीले ठिकै त्यसलाई आज हामीले त सक्दो चाहिँ होइन इम्प्रुभ गर्ने कोसिस गरेका छौँ।
हजुर हजुर,
अब जहाँसम्म हामी आशावादी छौँ भनौँ न।
ठिक छ। चाहिँ इन्जरी कन्सर्नहरू त भएको छैन नि खेलाडीहरूमा?
अहिलेसम्म होइन, हिजो अस्ति एउटा मेन डिफेन्स भाइको चाहिँ अनिल भाइको चाहिँ अलिकति इन्जर थियो, तैपनि जस्ट फुल रिकभरी चाहिँ नभए तापनि जस्ट खेल्न सक्ने।
हजुर, ठिक छ। आजको गेमको स्पिरिट के छ तपाईँको?
कसरी भयो?
कस्तो खालको स्पिरिट राख्नु भएको छ आजको गेमलाई लिएर?
ठिकै छ, जहाँसम्म होइन अब राम्रै छ, पोजिटिभली चाहिँ एउटा चाहिँ जितिन्छ भन्ने नै लागेको छ।
जितको लागि शुभकामना इल्चुक एफसीलाई।
हस्, धन्यवाद। हस्।
इल्चुक एफसीको चाहिँ हाम्रो वरिष्ठ फ्यानहरू यहाँ दुवैजना हुनुहुन्छ, स्वागत छ है तपाईँहरूलाई फेरि।
धन्यवाद।
औ इल्चुक एफसीको उहाँ पनि फ्यान हुनुहुँदो रहेछ है। के सोच्नु भएको छ आजको रिजल्टलाई लिएर?
रिजल्ट अब हाम्रै पक्षमा हुन्छ नि, दायाँ बायाँ छँदै छैन नि होइन।
यो खालको स्पिरिट चाहिँ कुनै पनि फ्यानमा डेफिनेटली हुनुपर्छ भन्ने म चाहिँ ठान्दछु। नेपाली कम्युनिटी को फुटबल सङ्घको चाहिँ अध्यक्ष भेट हुनुभएको छ।
नेपाल फुटबल
के छ तपाईँले फुटबलको विकास कस्तो देख्नु भएको छ कोरियामा आप्रवासी कामदारहरूको?
अब यस्तो छ, हामीले यो फुटबल ग्रास लेभलबाटै यहाँसम्म पुर्याउँदैछौँ, प्रयास पनि गरिरहेका छौँ।
हजुर हजुर,
र के छ भने अहिले फुटबल जुन हिसाबले हिजोको दिनमा थियो, आज एकदमै उच्च स्तरमा बढिरहेको छ नेपाली फुटबल चाहिँ नि।
टुर्नामेन्टहरू पनि स्पेसली टाउन वाइज नै हुँदै गरेको देखियो हिजोको दिनमा पनि र आज पनि। र यसमा चाहिँ नेपालबाट प्रोफेसनल फुटबल खेलिरहेका जति पनि खेलाडीहरू छन् उनीहरूलाई भित्राउने र चाहिँ यहाँ रहेका आप्रवासी कामदार अथवा फुटबल प्रेमीहरूको गेमको स्तरलाई बढाउने कोसिस चाहिँ कसरी गर्नुभएको छ त?
हजुर, यस्तो छ अहिले अब हामीले चाहिँ नेपालबाट अब सेलिब्रेटीहरू ल्याउने भन्ने भन्दा पनि होइन, यहीँको नेपाली फुटबललाई अझै स्तरीय खालको बनाउने होइन, राम्रो तरिकाले टुर्नामेन्टहरू स्तरीय बनाएर सम्पन्न गर्ने भन्नेतिर मात्रै लागिरहेको छौँ अहिले।
ठिक छ। र समग्रमा टुर्नामेन्टहरू सक्सेसफुल्ली नै भइरहेको देखियो यहाँनिर।
हजुर,
र फुटबल खेलले चाहिँ वैदेशिक रोजगारीमा रहेका जति पनि आम नेपालीहरू हामी छौँ, यसले कस्तो खालको इम्प्याक्ट पारेको छ, उनीहरूको माइन्डसेट, उनीहरूको हेल्थ वाइज कस्तो खालको यसले चाहिँ भूमिका खेलेको देख्नुहुन्छ?
अब यो त के छ भने म यो खास यो खेलकुदले एकदमै अब यो खेलाडीहरूलाई एउटा प्रोत्साहनसहित हामीले मैदानमा उतारेको छौँ। यो कस्तो भने स्वास्थ्यको लागि पनि राम्रो हो, त्यही भएर अनि फुटबल खेल्नुहोस् भनेर हामीले यसरी के अरे खेलाडीहरूलाई प्रोत्साहनसहित अगाडि ल्याउँदैछौँ।
हजुर हजुर,
हजुर
ठिक छ। यो समग्रमा कोरियामा भइरहेका जति पनि टुर्नामेन्टहरू छन्, यी टुर्नामेन्टहरूमा तपाईँको उपस्थितिलाई कसरी हेर्छन् आम दर्शक र आयोजकहरूले चाहिँ?
हजुर, अहिलेसम्म एकदम सकारात्मकै छ। अहिलेसम्म जसरी हामी अगाडि बढिरहेछौँ, फुटबल महासङ्घले फुटबल क्लबहरूलाई लिएर अगाडि बढिरहेछौँ, उहाँहरूको अब एकदमै राम्रो प्रतिक्रियाहरू अहिलेसम्म राम्रै छ।
ठिक छ, हस् त हजुरलाई धेरै धेरै धन्यवाद, बोलिदिनु भयो।
हजुर।
गेम चलि नै रहेछ, हामीले देख्न सक्छौँ। सो म केही व्यक्तिहरूको इन्टरभ्यू पनि लिन्छु।
बहिनी पऱ्यो।
हाम्रो लालीगुराँस एफसी कुन ठाउँबाट हो तपाईँ म्यानेजर?
म पनि प्लेयरै हो नि त, म्यानेजर भन्थ्यो।
ठिकै छ, ल खुसी लाग्यो, बेस्ट अफ लक। हाम्रो नेपाली टोली नै हुनुहुन्छ लालीगुराँस एफसी, तपाईँहरूलाई बेस्ट अफ लक है त। अनि हाम्रो यता गोप्रो लिएर बसिराख्नु भएको छ बुनु, हजुर कुन ठाउँदेखि हो?
म थक्सान एफसीको हो, ए लाली गुराँसकै हो।
थक्सान लालीगुराँसको हुनुहुन्छ, उहाँले पनि भिडियो रेकर्ड गर्दै हुनुहुन्छ।
दाइ बेस्ट अफ लक।
ल लालीगुराँस एफसीलाई बेस्ट अफ लक भन्न चाहेँ मैले तपाईँको भिडियोमा है। तपाईँहरू चाहिँ के लालीगुराँस एफसीको सपोर्टर?
हजुर,
के छ आजको नतिजा कस्तो निक्लेला त?
खै अब राम्रै गर्नुपर्ने हो, जहाँसम्म राम्रै लाग्छ।
ठिक छ, रेगुलर खेलिराखेकै टिम होला त?
हजुर, म चाहिँ खेल्दिनँ, सपोर्टर मात्रै हो।
तपाईँ पनि खेल्नुहुन्छ? सपोर्टर। अनि गाइज यता हाम्रो छाता ओढेर बसिराख्नु भएको छ गाइज, के छ? अलिक लजालु हुनुहुँदो रहेछ है।
गर्मी छ।
ठिक छ, खेलिसक्नु भएको हो कि हेर्न आउनु भएको? दर्शक हुनुहुन्छ। ओके, म अब यो साइडमा पनि जान्छु। यो साइडमा पनि अब खेलाडीहरू चाहिँ एकदम तयारीका साथ बसिराखेको देख्न सकिन्छ होइन। सो यता हामीले ढाका टोपी लगाएको दाई पनि देख्न सकिन्छ होइन। विदेशको ठाउँमा ढाका टोपी लाउनु भनेको एउटा गौरवको कुरा हो। नमस्ते हजुर, ढाका टोपी टक्क लगाएर आउनु भएको छ, खुसी लाग्यो।
एकदम।
यो ठिक छ, बेलबारी एफसीको म्यानेजर हुनुहुँदो रहेछ। गेमको लागि शुभकामना। के छ आज तपाईँको भाइब्स के छ फुटबलमा?
हाम्रो त अब स्योर जित्ने ऊ छ नि,
रेगुलर खेलिराख्नु भएको छ, प्र्याक्टिसहरू भइरहेछ?
खेलिरहेको छौँ।
कुन ठाउँदेखि हुनुहुन्छ? ए हाम्रो सँगसँगै हो कि क्या भाइको? र उता गोल भयो। म यता लाग्छु। ढाका टोपी लगाएको देख्दाखेरि चाहिँ मलाई गजब लाग्यो है। परदेशको ठाउँमा ढाका टोपी टक्क लगाएर चाहिँ हिन्डुल गर्नु अथवा गेमहरूमा उपस्थित हुनु पनि आफैमा ठुलो कुरा हो। सो यता चाहिँ फिट भयो, प्याराफिट चाहिँ खासै ठुलो रहेनछ। म पनि यो ग्राउन्डमा चाहिँ पहिलोचोटि नै हो। प्याराफिट यहाँ 20-25 मतलब 50 जना जति अट्ला होइन। यता चाहिँ पेनाल्टी किक आउट चलिरहेको रहेछ। सम्भवतः 4-5वटा गेम सिद्धिसकेका हुनुपर्छ। एउटा पेनाल्टीलाई चाहिँ मैले कभर गर्छु।
हेलो।
पोल एमा लालीगुराँस एफसी र खम्जु एफसी लाइनअपमा बसिदिनु होला।
Nice goal. So यता अफिसियल्सहरू हुनुहुन्छ होइन। यो Himalayan FC Muguk third 7 a side tournament रहेछ यो। सो लास्ट टाइमको विनरहरूको फोटो पनि देख्न सकिन्छ। यता किपर्स एन्ड अफिसियल्सहरू। प्लेयरले चाहिँ कभर चाहिँ गर्नु पर्यो है, आफ्नो साइडको प्लेयरलाई छोड्नु भएन।
अब सानो छ तलमाथि फुल दिएर खेल्ने हो होइन। कमल आउँदा
सबैलाई बोलाएर कि सबै बोलाएर
कमल आउन कमल।
के कस्तो खालको फर्मेसन छ? 3-2-1 नै हो। तर तलमाथि सबै स्ट्राइकर हो, सबै डिफेन्स हो नि फेरि। यो हिसाबले खेल्नु पर्यो।
त्यही दिएर
अर्को कुरा
बाँदर हो। ल ठिक छ, ल एकछिन
मैले क्लियर गर्छु। स्पिड त हुँदैन
बुझ्यो होइन? म छु फेरि भाइ हेर्छौँ, राम्रो खेल नि त्यहाँ भरे नाम राखेर
नसके पनि क्या बिस्तारै झर्ने क्या, साथीको लागि सपोर्ट झर्ने क्या, नसके पनि क्या।
सुन फास्ट फेक फेक छिटो फेक छिटो फेक। यस्तै गरेको।
सो फाइनली इल्चोक एफसीको गेम सक्यो र 2-0ले दुर्भाग्यवश हार्न पुग्यो। के भन्नुहुन्छ आजको गेम कस्तो रह्यो त?
ठिकै छ, अब अलिकति टिमवर्क अलिकति नपुगेकै देखियो होइन, मेरो नपुगेको।
अलिक मेहनत नपुग्यो हो,
अब फेरि विदाउट के अरे ल्याक अफ एक्सपिरियन्स भयो केटाहरू धेरै।
अलिकति कम्युनिकेसन ग्याप पनि हो जस्तो लाग्यो मलाई।
पानी खानु, पानी पानी छैन, हुँदैन के। ए बल पाउँदैन मलाई किटी किटी गर्छ, टचै आएछ, एउटै आउँदैन, एउटा ढुकेर आउँछ भइहाल्छ।
जसले बल पायो त्यसैले बिगारिरहनु। आफ्नै पोजिसन पनि थाहा
पानी खान खानु एउटा लिने एउटा।
ल नेक्स्ट गेमको लागि शुभकामना है, जित्नुपर्छ लाट्ट लाएर। सो फाइनली गेम सकियो। अब दुईवटा टिम मध्येमा एउटा त अगाडि बढ्छ नै र अर्को घर फर्किन्छ र इल्चुक एफसी चाहिँ घर फर्कियो अब। र आज महिला टिमहरूको पनि म्याच छ, त्यो कति बजेबाट छ मलाई एक्ज्याक्ट थाहा छैन, तर यता पनि अर्को म्याच चलिरहेछ यता। यो इल्चुक एफसीको म्याच हेरिसकेपछि यो म्याच काफी अलिक प्रोफेसनल देखेँ मैले यहाँनिर चाहिँ। यहाँ राम्रो छ टिमहरूको पासिङहरूदेखि लिएर एट्याकिङहरू राम्रो देखेँ मैले यहाँ। र यतापट्टिको हाम्रो इल्चुक एफसीको भने चाहिँ अलिकति ल्याक अफ एक्सपिरियन्स, साथसाथै कम्युनिकेसन ग्यापहरू पनि हामीले देख्न सक्यौँ। टिम बन्नलाई चाहिँ अझै टाइम लाग्छ भन्ने मैले सोचेँ।